अब भने चाहिँ भुन्टीले पनि केही गर्नुपर्छ, किनकि सधैँभरि आफ्नो बुढाको मायाले गर्दाखेरि ऊ बारम्बार धोका खाइसकेका छन् र दाजु भाउजूले भनेको कुराहरू पनि मानेको हुँदैनन्, किनकि भुन्टीलाई आफ्नो श्रीमान भन्दा अरू कोही होइन भन्ने कुराहरूले गर्दाखेरि र आफू श्रीमती हुनुको कर्तव्य निभाउनुपर्छ भन्ने कारणले गर्दाखेरि भुन्टीले धेरैचोटि दुःख र ठक्कर खाइसकेछ। अब भने चाहिँ भुन्टीले पनि पक्कै पनि उसको आँखा खुलिसकेछ कि उसले जति नै माया गरे पनि तर उसको बुढाले भने उसलाई कहिले पनि माया गर्दैन। आज पनि त्यही केटीकै माया गर्छ र उसकै परिवारसँग सपोर्ट गरेर बसिरहेको हुन्छ। यही कुराले गर्दाखेरि भुन्टीलाई पक्कै पनि अब भने चाहिँ भूपेन्द्रप्रति माया जाग्दैनन् होला, किनकि त्यस्तो अवस्थामा हुँदा पनि भुन्टीलाई गलत नै देखियो र भाउजूहरूकै पक्षपट्टि लागिन्। हो दर्शकवृन्द, भूपेन्द्र भने अहिले भने थलामै बसिरहँदाखेरि पनि ऊ त्यस्तै भइरहेका छन् र यता टोकलेलाई उसको भुन्टीको लाई मन पराउने केटाले भने जो धेरै कुटेपछि मात्र थाहा हुन्छ कि पूर्णिमा त्यहाँ आइपुगेपछि थाहा हुन्छ कि ऊ भुन्टीको श्रीमान होइन कि ऊ दाइ हो भनेर। यी कुराले भद्रको भने एकदम मनमा उसलाई नराम्रो लागेछ र उसले भुन्टीको बारेमा सबै कुरा बताउँछु भनेर पूर्णिमालाई र टोकलेलाई भनेका छन्। अब पूर्णिमा र टोकलेले यी कुरा थाहा पाएपछि कस्तो होला उनीहरूको रिएक्सन र यता भुन्टी भने घर छोडेर हिँडेको छ र भूमिकाको भने आमाज्यूले यति धेरै टर्चर गरिरहेको छ र भूमिकाले भने चाहिँ पहिला भुन्टीलाई गरेका सबै कुराहरू उसले सम्झिरहेको छन् र ऊ दिनदिनै रुनु पर्दाखेरि मैले पनि यस्तै भोग्नु पऱ्यो र भुन्टीले भनेका कुराहरूलाई उसले सम्झिँदै आएको छ कि सबै पैसाको पछाडि नलाग्नु, सबै एउटै हुँदैनन्, विचार गरेर विवाह गर्नु भनेका हुन्छन्। यी कुराले गर्दा भुन्टीको मन एकदम खुल्ला भएकोले गर्दा उसले भूमिकालाई भनेका हुन्छन्। तर भुन्टीको कुराहरू नपत्याएर त्यो अनपढ गवारलाई के थाहा छ भन्दै भूमिकाले आरिस गरेको भनेर त्यही केटासँग विवाह गरेका हुन्छन्। हो दर्शकवृन्द, उता केटा पनि भूमिकालाई सपोर्ट गर्नुको सट्टा उता आफ्नै आमा र दिदीलाई नै सपोर्ट गरेका छन्। अब भने भूमिकाले पनि जस्तो भुन्टीलाई गरेका छन् त्यस्तै भोग्ने दिन आइसकेको छ। दर्शकवृन्द, यता चेरी र श्रेयाको बारेमा सबै कुराहरू भूपेन्द्रका दाजुले सुनेछन्। अब भूपेन्द्रको दाजुले के गर्छन् होला त, किनकि श्रेयालाई एकचोटि माफ दिएका हुन्छन्, फेरि पनि त्यही गल्ती गरेको देख्दाखेरि पक्कै पनि भूपेन्द्रको दाजु भने अब चाहिँ चुप लागेर बस्ने छैनन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।